के सामान्य कुराकानी गर्दा पनि संक्रमण सर्न सक्छ? हो, यसको बारेमा अहिले एउटा राम्रो एक्सपेरिमेन्ट भएको छ जसले के देखाउँछ भने हामी वार्तालाप गर्ने बेलामा मुखबाट असङ्ख्य साना पानीका थोपाहरू निस्किन्छ जसमा चाहिँ संक्रमण हुन सक्छ र अरू मान्छे यदि सामुन्नेमा बसिराखेको छ भने उसको शरीरभित्र प्रवेश गर्न सक्छ। प्रख्यात journal New England Journal of मेडिसिनमा अहिले एक दिन अगाडि प्रकाशित यो खबरले धेरैको चाहिँ ध्यानलाई आकर्षित गरेको छ। यसमा यो लेजरको माध्यमले गरिएको स्टडीमा के देखिया छ भने असङ्ख्य पानीका साना साना थोपाहरू बोल्ने बेलामा निस्किन्छ जुन मा संक्रमण हुन सक्छ र यो अरू व्यक्तिलाई असर गर्न सक्छ। यो एक्सपेरिमेन्टमा 3 पटक स्टे हेल्दी बोल्दाखेरि पानीका साना साना थोपाहरू पर्याप्त मात्रामा निस्किएको चाहिँ देखिया छ। यो भिडियोमा चाहिँ ध्यान दिएर हेर्नुहोला कि मास्क नलगाएर बोल्दाखेरि।
Now I'm recording.
Stay healthy.
Great.
Stay healthy.
Great. Less loud.
अनि त्यसपछि मास्क
Stay healthy.
Good.
लगाएर हेर्दाखेरि देखिँदैन त्यो पानीका थोपाहरू निस्केको।
Are you recording?
Yeah.
Stay healthy.
Louder.
Stay healthy.
Louder.
Stay healthy.
यो एक्सपेरिमेन्टबाट के देखिन्छ भने यदि हामी घरबाट बाहिर निस्किँदाखेरि कुन व्यक्तिमा संक्रमण छ छैन थाहा हुँदैन र त्योसँग नजिकमा बसेर सामान्य कुराकानी गर्दाखेरि पनि हामी जोखिममा हुन्छौँ र त्यसले गर्दा आजको यो कोरोनाको महामारी भएको बेलामा अत्यन्तै सावधानी अपनाउन जरुरी छ कि हामी सकेसम्म मास्कको राम्ररी प्रयोग गरौँ कुरा गर्दाखेरि पनि घरबाट बाहिर नयाँ मान्छेसँग भेट्दाखेरि र मास्क लगाउँदाखेरि नाक र मुख राम्ररी छोपेर कुरा गरौँ।
Nothing.
यो नवीनतम जानकारी तपाईलाई कस्तो लाग्यो? यो जुन मैले यहाँ राखेको छु, भिडियो बनाएको छु, यसमा कमेन्ट र सेयर गर्नुहोला कि यो जानकारी सबैजनासँग पुगोस् र सबैजनाले यथेष्ट सावधानी अपनाउन् कि यो बेलामा, यो महामारीको बेलामा हामी कुनै पनि ठाउँमा हाम्रो तर्फबाट गल्ती नहोस्। धन्यवाद।